सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकद्वारा जानकारी। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको पाँचौं दिन ओलीको भाइटल र ल्याब सूचकहरू सामान्य रहेको चिकित्सकको भनाई। नियमित सन्तुलित आहार दिनुका साथै हिँडडुल पनि गराउन थालिएको त्रिवी शिक्षण अस्पतालको कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काको भनाई। प्रधानमन्त्रीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य राम्रो रहनुका साथै भाइटल र ल्याब सूचकहरू सामान्य रहेको डाक्टर खड्काद्वारा जानकारी। आज 8 मार्च अर्थात् 110औं अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइयो। महिला अधिकार, महिला सशक्तिकरण र समानताका सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका बन्ने गरेको छ बहसको विषय। सन् 1910मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ मार्च 8लाई अन्तर्राष्ट्रिय मान्यता प्रदान। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नारी दिवसका अवसरमा सम्पूर्ण दिदीबहिनीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त। सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले समानताको पुस्ता अन्त्य गरौं, हिंसा, विभेद र असमानता भन्ने राष्ट्रिय लक्ष्य साकार तुल्याउन गर्नुभएको छ अनुरोध। नेपालको संविधानले लैङ्गिक समानताको प्रत्याभूति गर्न महत्त्वपूर्ण प्रावधानहरूको व्यवस्था गरेको र त्यसबाट महिलामाथि हुने हिंसा र विभेदलाई हटाउन ठूलो मद्दत पुगेको जिकिर। सन् 2030सम्म दिगो विकास लक्ष्यहरू लैङ्गिक समानता कायम गर्ने, असमानता घटाउने, शान्ति कायम गर्ने, न्यायमा पहुँच पुर्याउने लगायतका योजनाहरू महिलाको हक संरक्षणमा केन्द्रित। लक्ष्य हासिल गर्न नीति, संरचना र कार्ययोजनासहित नेपाल सरकार अगाडि बढिरहेको राष्ट्रपति भण्डारीद्वारा जारी शुभकामना सन्देशमा उल्लेख। महिलाहरूमाथि विश्वासको वातावरण सृजना भए मुलुक हाँक्न सक्ने क्षमता रहेको भूमिमन्त्री पद्मा अर्यालको भनाई। आम महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउन राज्यको महत्त्वपूर्ण भूमिका रहने अर्यालको तर्क। महिलाहरूलाई स्वतन्त्र र आर्थिक रूपमा सबल बनाउन सके मात्रै मुलुकले समृद्धि हासिल गर्ने भनाई। पछिल्लो समय महिला सशक्तिकरणमा उल्लेख्य सुधार भए पनि अवसरबाट अझै वञ्चित पारिएको राजसपा महामन्त्री चन्दा चौधरीको दुखेसो। महिलालाई सशक्तिकरण गर्न आम मानसिकतामा परिवर्तन गरी पितृसत्तात्मक सोचको अन्त्य गर्नुपर्नेमा महिला अधिकार कर्मीहरूको जोड। आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सिन्धुलीमा पनि भव्य रूपमा मनाइयो। सिन्धुलीको कमलामाई नगरपालिकाले गर्यो श्रमिकका रूपमा रहेका महिलाहरूको सम्मान। ग्वाङखोला लगायत खरे खोलामा ढुङ्गा फोड्दै गरेका महिलाहरूलाई दिवसका अवसरमा 1000 नगद र दोसल्लाले गरिएको हो सम्मान। आगामी दिनमा मजदुर स्वास्थ्य बीमालाई प्रभावकारी ढंगले अगाडि बढाउने नगरपालिकाको योजना। 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर काठमाडौँको माइती घरमा महिला मानवाधिकार संघले गर्यो हडताल। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धताहरू पूरा नगरेको महिला अधिकार कर्मीहरूको आरोप। हक अधिकारका लागि महिलाहरू आफै एकजुट हुनुपर्नेमा राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठको जोड। प्रदेश 5 सरकारले गठन आदेशकै भरमा गरेको छ धमाधम आयोग र संगठन निर्माण। संसदबाट कानून बनाएर गर्नुपर्ने भए पनि गठन आदेशकै भरमा आयोग र संगठन निर्माण गरी कुशासन गरिरहेको सरकारवालाको आरोप। 5 नम्बर प्रदेश सरकार स्थापनाको पहिलो महिनामै कानून मस्यौदा तथा सुझाव आयोगको गठन भएको थियो आदेशको भरमा। आयोगले कानूनको मस्यौदा बनाउन सकेन, 3 जना पदाधिकारीको सेवा सुविधाका लागि लाखौं खर्च। मन्त्रालयका कर्मचारीले बनाएका र संघीय सरकारबाट साभार गरिएका कानूनमा शब्द परिवर्तन मात्रै गर्यो आयोगले। कानून मस्यौदा तथा सुझाव आयोग भङ्ग भएपछि सरकारले असोज 17 गते कानून मस्यौदा तथा सुझाव कार्यदल गठन गर्ने गरेको छ निर्णय। गठन आदेशको भरमा संरचना तयार गर्दा सुशासनको सन्देश नदिने कानून विज्ञहरूको भनाई। आफ्नै स्वार्थ अनुकूल कानून निर्माण संशोधन गर्न थालेपछि प्रदेश 5 सरकारप्रति सुशासनको उठ्यो प्रश्न। लमजुङको उत्कृष्ट पर्यटकीय गाउँ काउलीपानीमा लाली गुराँस प्याकेज सुरु भएसँगै दैनिक पर्यटकहरूको आगमनले होमस्टे भरिभराउ। काउलीपानीको 12 महिने प्याकेज अन्तर्गत फागुनमा हुने लाली गुराँस प्याकेजमा उल्लेख्य पर्यटकको आगमन। लाली गुराँस फुलेको र पर्यटकहरूको आकर्षण लाली गुराँसमा भएकाले प्याकेजलाई प्रचार प्रसार गरी होमस्टे प्रवर्धन गरिएको होमस्टे व्यवस्थापन समितिको भनाई। प्याकेजमा अत्यधिक पर्यटकहरूले होमस्टे बुकिङ गरेको र कतिपय पाहुनालाई ठाउँ नपुगेर फिर्ता गर्नुपरेको होमस्टे व्यवस्थापन समितिद्वारा जानकारी।
पर्यटकलाई लालीगुराँस टिप्न भने मनाही, पर्यटकलाई आकर्षण गर्न र बसाई लम्ब्याउन 12 महिना प्याकेजको व्यवस्था। कपिलवस्तुको सिद्धार्थ क्याम्पसले प्रविधि मैत्री सिकाइमा दियो जोड। कक्षा कोठा पछि इन्टरनेट र कम्प्युटरको माध्यमबाट पठन पाठन हुन थालेपछि विद्यार्थीलाई सहज। 2048 सालमा समुदायको लगानीमा स्थापना भएको क्याम्पसले गत वर्षदेखि प्रोजेक्टरबाट कक्षा सञ्चालन गरेपछि विद्यार्थीसहित अभिभावक पनि हर्षित। पठन पाठनको शैली परिवर्तन भएसँगै आगामी दिनमा थप व्यवस्थित गर्दै प्राविधिक शिक्षाको विकास गर्ने क्याम्पसको लक्ष्य। क्याम्पसमा कपिलवस्तुका अतिरिक्त अर्घाखाँची, रूपन्देही, पाल्पा, प्युठान गरी 1500 विद्यार्थी अध्ययनरत। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निमन्त्रणामा 3 दिनका लागि नेपाल भ्रमणमा आएका मिस वर्ल्ड र मिस वर्ल्ड आयोजक संस्थाको टोली भ्रमणमा व्यस्त। मिस नेपाल 2018 विजेता श्रृङ्खला खतिवड़ाले निर्माण गरेको स्वास्थ्य चौकी अवलोकन गर्न मिस वर्ल्ड टोनी एन सिंह कैलाशको तामलाङमा। स्वास्थ्य चौकीको अवलोकनपछि मिस वर्ल्ड टोनी एनले स्वास्थ्य चौकी र स्थानीय समुदाय भेट्न पाउँदा व्यक्त गर्नुभयो खुसी। मिस वर्ल्डकी अध्यक्ष मोर्लीले बर्थिङ सेन्टर चलाउन आर्थिक सहयोग गर्ने प्रतिबद्धता। घरेलु सिप र प्रविधिको प्रयोग गरी कृषि औजार तयार गर्ने व्यवसाय यतिखेर पाल्पाबाट क्रमिक रूपमा हराउँदै जान थाले। कृषि औजार मात्र नभई खाना पकाउने फलामका भाँडा बनाउने व्यवसाय गाउँघरमा बिरलै मात्रामा देखिन थाले। कुटीर उद्योगका रूपमा परापूर्वकालदेखि नै स्थापित व्यवसाय पछिल्लो समय सिपको पुस्ता हस्तान्तरण हुन सकेन। कारखानामा कोइलाको अभाव हुनु, सिप र प्रविधिले आधुनिकतासँग प्रतिस्पर्धा गर्न नसक्नु लगायतका कारण फलाम कारखाना लोप हुँदै। उद्योगीलाई साथमा लिएर स्थानीय तहले कार्यक्रम बनाउन नसक्दा गाउँका युवा पुस्ता विदेश पलायन हुने क्रम बढ्दो। सल्यानको शारदा नगरपालिका वडा नम्बर 5 रातामाटामा 60 लाख रुपियाँको लगानीमा सामूहिक भैँसी पालन सुरु। 23 जना युवा समूहले गरेका हुन् सामूहिक रूपमा भैँसी पालन व्यवसाय। सुरुमा सामूहिक रूपमा भैँसी पालन गरौं भन्दा अप्ठ्यारो मानेका कृषकहरू अहिले खुसी। सिभिल इन्जिनियर पढेका युवा लाल बहादुर कुमाई भन्नुहुन्छ, जागिर भन्दा कृषि पेशा नै उत्तम। फर्ममा अहिले साना ठूला गरी 35वटा भैँसीमध्ये 15वटा दुधालु, दैनिक 120 लिटर दुध उत्पादन। फर्ममा भैँसी हुनेले एउटा भैँसी र नहुनेले 1 लाख सेर राखेर व्यवसाय गरेका हुन् सुरु। कृषि पेसालाई मजबुत तुल्याउने प्रयास। बाँकेको शमशेरगञ्जस्थित मत्स्य विकास केन्द्रले किसानहरूका माग पूरा गर्न नसकेको गुनासो। प्रदेश 5 र कर्णाली प्रदेशका केही जिल्लामा मत्स्य विकास केन्द्रले 6 प्रकारका माछाका भुराहरू उत्पादन गरी बिक्री वितरण गर्दै। वार्षिक 1 करोड भुराहरू उत्पादन हुँदै आएको भए तापनि माग अनुसार पूर्ति गर्न नसकेको केन्द्रको स्वीकारोक्ति। केन्द्रले भुराहरू नेपाल सरकारको दर रेटमा बिक्री गर्दै आएको र किसानहरूलाई माछा पालन सम्बन्धी प्राविधिक ज्ञान पनि दिने गरेकाले माछा पालनमा कृषकहरूको आकर्षण भने बढ्दो। 10 महिनासम्म देशको माग धान्न सक्ने गरी नुन लगायतका अत्यावश्यकीय वस्तुको भण्डारण रहेको साल्ट ट्रेडिङ कर्पोरेसनको भनाई। साल्ट ट्रेडिङले विज्ञप्ति निकालेर बजारमा नुन, चिनी लगायत दैनिक उपभोग्य वस्तुको अभाव नहुने दियो जानकारी। कृत्रिम अभाव सृजना गरेर कालोबजारी हुन थालेको विषयमा साल्ट ट्रेडिङको ध्यानाकर्षण। कर्पोरेसनसँग 1,58,500 मेट्रिक टन नुन मौजदात, मासिक 16,000 मेट्रिक टन नुन खपत हुँदै आएको तथ्याङ्क। आगामी वैशाखदेखि सोलर प्लान्टबाट 15 मेगावाट बिजुली थपिने। नुवाकोटमा निर्माणाधीन 25 मेगावाट जडित क्षमताको ग्रिडमा आबद्ध नेपालकै सबैभन्दा ठूलो सोलर आयोजनाको निर्माण अन्तिम चरणमा। 10 मेगावाट चैत्र, बाँकी 5 मेगावाट वैशाखभित्रमा उत्पादन गरिने। देवीघाट विद्युत केन्द्रको नाममा रहेको जग्गामा राखिएको सोलर प्यानल मार्फत दिउँसो उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिने। ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुने। आइतबार बजारमा छापावाला सुन प्रति तोला 82,500 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 82,200 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदी प्रति तोला 890 रुपैयाँमा कारोबार। अमेरिकी डलरको मूल्य निरन्तर बढेर 118 रुपैयाँ 32 पैसा पुग्यो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि आइतबारका लागि एक डलरको खरिद दर 117 रुपैयाँ 72 पैसा र बिक्री दर 118 रुपैयाँ 32 पैसा तोक्यो। कोरोना भाइरसको त्रासका कारण लगानीकर्ताले सुन र डलर किनेर राख्न थालेपछि महँगो हुन पुगेको विश्लेषकहरूको अनुमान। नेपाली रुपैयाँ कमजोर र अमेरिकी डलर बलियो बन्न पुग्दा विदेशबाट आयात हुने सामान महँगो पर्न जाने।
ड्युटीमा खटिएका सशस्त्र प्रहरीका जवानले आफैमाथि गोली प्रहार गर्दा भए घाइते। सशस्त्र प्रहरी बल नम्बर 10 गण कपिलासीमा कार्यरत 30 वर्षीय आनन्द मिश्राले आफैले बोकेको एसएलआरबाट आफैतर्फ निशाना सोझ्याए। आफैलाई घाँटीमा गोली प्रहार गरेका घाइते मिश्राको वीरगञ्जमा उपचार भइरहेको प्रहरीको भनाई। माल्टा र कुवेत पठाउँछु भन्दै करोडौं ठगी आरोप भएका अर्घाखाँची घरमै हाल काठमाडौँ सुन्धारा बस्ने बाबुराम श्रेष्ठ पक्राउ। श्रेष्ठले उठाएका थिए 26 जनालाई माल्टा पठाउँछु भनी प्रति व्यक्ति 10 लाख र 34 जनालाई कुवेत पठाउँछु भनी प्रति व्यक्ति 6 लाख। श्रेष्ठले उठाएका थिए 26 जनालाई माल्टा पठाउँछु भनी प्रति व्यक्ति 10 लाख र 34 जनालाई कुवेत पठाउँछु भनी प्रति व्यक्ति 6 लाख। 2064 असोज 18 गते पत्रकार वीरेन्द्र शाहको अपहरण तथा हत्यामा संलग्न रही फरार रहेका मुख्य अभियुक्त बारागढी गाउँपालिका 6 का कुन्दन भन्ने 51 वर्षीय नरेन्द्र कुमार फौजदार पक्राउ। काठमाडौँ, कञ्चनपुर, कैलाली, कपिलवस्तु, बैतडी र रौतहटका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 7 जनाको मृत्यु। सुनसरीको डोरमेट फ्याक्ट्रीमा विद्युत सर्ट भई आग लागि हुँदा करिब 50 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। कोरोना भाइरसबाट इटलीमा मृत्यु हुनेको संख्या 233 पुग्यो। संक्रमितको संख्या 5800 भन्दा बढी। इटलीको लोम्बार्डी क्षेत्र लगायत 14 प्रान्तका 1 करोड 60 लाख मानिसलाई क्वारेन्टाइनमा राखिने। चीनमा 3042 जनाको मृत्यु, विश्वको अन्य भागमा 314 को ज्यान गयो। कोरोना भाइरसका कारण इरानमा थप 124 को मृत्यु, फ्रान्समा 154 जना नयाँ संक्रमित थपिए। भारत र दक्षिण कोरिया पनि संक्रमितको संख्यामा वृद्धि। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। चीनको ग्वान्झाउ शहरको एक क्वारेन्टाइन केन्द्र भत्किँदा 6 जनाको मृत्यु। 5 तले क्वारेन्टाइन केन्द्र होटल भत्किँदा 70 जना च्यापिए। च्यापिएका 70 जनामध्ये 40 जनाको उद्धार, 147 जना उद्धारकर्ता परिचालित। भत्किएको होटेल कोरोना भाइरस संक्रमितसँग सम्पर्कमा रहेकाहरूको स्वास्थ्य परीक्षण केन्द्र भएको चिनिया सञ्चार माध्यममा उल्लेख। आईसीसी महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियाले जित्यो। भारत 85 रनले पराजित। पूर्व पाकिस्तानी क्रिकेटर तथा प्रशिक्षक सकलेन मुस्ताक प्रशिक्षकको रूपमा नेपाल आउने। वाइवाई ग्रेट हिमालयन क्रिकेट एकाडेमीको निमन्त्रणामा आउन लागेका मुस्ताकले 14देखि 21 अप्रेलसम्म नेपालमा रहने मुस्ताकले मास्टर क्लास विथ सकलेन मुस्ताक नाम दिएको एक हप्ते प्रशिक्षणमा खेलाडीहरूलाई ब्याटिङ र बलिङको प्रशिक्षण दिने। नक्कली कागजात प्रयोग गरेको अभियोगमा पक्राउ परेका ब्राजिली लेजेन्ड फुटबलर रोनाल्डिन्होलाई पूर्वपक्षका लागि हिरासतमा राख्न पराग्वेको अदालतको आदेश। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।